तामाङ राजनैतिक विषय, तामाङ आर्थिक विषय, यसैगरी थाङ्गा थाङ्गु कलाको संरक्षण गर्ने, नेपाली मौलिक कागत बनाउने, तामाङ कष्टकलाको संरक्षण, चुवाका सिप, तामाङ खाना, तामाङ पर्यटन उद्योग क्षेत्रको विषय, नवनिर्वाचित कार्य समितिलाई नेपाल तामाङ घेदुङको अभियान सम्बन्धी अभिमुखीकरण प्रशिक्षण र 3 वर्ष कार्ययोजना मिति 2083 जेठ 23 र 24 गते तर्जुमा गर्ने निर्णय गरेको छ। उपाध्यक्ष श्री काजीमान थिङ तामाङ मधेस प्रदेश समन्वय, महासचिव श्री लीलाकुमार ग्लान तामाङ लिपि विवाद सङ्घर्ष समिति विधान संशोधन समन्वय।
2083 साल जेठ 1 र 3 गतेसम्म भएको दशौं महाधिवेशनको विषयवस्तुलाई हामी यहाँहरू माझमा आफ्ना केही घोषणापत्र र केही निर्णयहरू र हामीले लिने कार्ययोजनाको विषयमा यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। वाचन गरिदिनु हुन म हाम्रा अध्यक्षज्यू रामकृष्ण बोलनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक नवनिर्वाचित नेपाल तामाङ घेदुङका महासचिव लीला घलानज्यू। आजको यो पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार मित्रहरू, यसैगरी मेरा सहकर्मी पदाधिकारी सम्पूर्ण साथीहरू, विभिन्न भातृ सङ्गठनका प्रमुख लगायत सम्पूर्ण केन्द्रीय कार्य समितिका, सङ्घीय कार्य समितिका मित्रहरू र उपस्थित तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा सङ्घीय कार्य समितिको तर्फबाट र रामकृष्ण ब्लोन अध्यक्षको तर्फबाट यहाँ सबैलाई लासो फ्याफुल्ला टक्राउन चाहन्छु। स्वीकार्नुहोस् फ्याफुल्ला। म धेरै भूमिका नबाँधिकन अहिले तत्कालीन आजको विषयगत जान चाहन्छु। हामी भर्खरै 1 गतेदेखि 3 गतेसम्म नवनिर्वाचित पदाधिकारी साथीहरूबाट तत्काल पत्रकार सम्मेलन गरिहाल्न पर्ने यो परिस्थितिलाई र हामी भावी दिनमा के कसरी अगाडि बढ्ने भन्ने सन्दर्भलाई लिएर उपस्थित भएको छु। त्यसैले म सम्पूर्ण पत्रकार मित्रहरूलाई म यो प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्न चाहन्छु। आज मिति 2083 2/10 गते मञ्जुश्री सम्वत 2862 प्रेस विज्ञप्ति। सम्पूर्ण पत्रकार मित्रहरू, तामाङ समुदायको राष्ट्रिय साझा संस्था नेपाल तामाङ घेदुङको दशौं सङ्घीय महाधिवेशनबाट नवनिर्वाचित कार्य समिति याम्बु घोषणापत्र तथा कार्यविभाजनको सम्बन्धमा जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल तामाङ घेदुङको ऐतिहासिक दशौं सङ्घीय महाधिवेशन मिति 2083 जेठ 1 गतेदेखि 3 गतेसम्म काठमाडौँको स्वयम्भू स्थित स्टार बैंक्वेटमा सम्पन्न भयो। महाधिवेशनको बन्द सत्रमा घेदुङको विभिन्न प्रदेश, जिल्ला, स्थानीय पालिका तथा प्रवास समितिहरूबाट 621 जना प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागिता रहेको थियो। महाधिवेशनको बन्द सत्रबाट संघीय अध्यक्ष मोहन गोले तामाङले प्रस्तुत गर्नुभएको साङ्गठनिक प्रतिवेदन, कोषाध्यक्ष रूप योन्जनद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन तथा महासचिव जगत लामा दोङद्वारा प्रस्तुत विधान संशोधन मस्यौदा प्रस्तावमाथि विभिन्न 7 समूहमा छलफल गरी सुझावसहित पारित गरियो। महाधिवेशनले आगामी 3 वर्ष कार्यकालका लागि रामकृष्ण ब्लोन तामाङको अध्यक्षतामा 21 पदाधिकारीसहित 73 जनाको संघीय कार्य समितिको नयाँ नेतृत्व चयन गरेको छ। साथै महाधिवेशनको बन्द सत्रले घेदुङको तर्फबाट अजितमान तामाङद्वारा प्रस्तुत याम्बु अर्थात् काठमाडौँ घोषणापत्र 2083 जारी गरेको छ। महाधिवेशनबाट निर्वाचित संघीय कार्य समितिको मिति 2083 जेठ 9 गते बसेको पहिलो पदाधिकारी बैठकले पदाधिकारीहरूको कार्यविभाजन गर्नुको साथै नवनिर्वाचित कार्य समितिलाई नेपाल तामाङ घेदुङको अभियान सम्बन्धी अभिमुखीकरण प्रशिक्षण र 3 वर्ष कार्ययोजना मिति 2083 जेठ 23 र 24 गते तर्जुमा गर्ने निर्णय गरेको छ। लासो फ्याफुल्ला सहित म केही पदाधिकारीहरूलाई जिम्मेवारी दिएको कुराहरू पनि सार्वजनिक गर्न चाहन्छु। नेपाल तामाङ घेदुङको मिति 2083 जेठ 9 गते बसेको पदाधिकारी बैठकले घेदुङको महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई निम्न अनुसार जिम्मेवारी तोकिएको छ। सदस्य श्री सरोज मोहन तामाङ प्रशिक्षण तथा तामसलिङ आन्दोलन भातृ सङ्गठन समन्वय, वरिष्ठ उपाध्यक्ष श्री सन्चु ब्लोन तामाङ जातीय सङ्घ संस्था तथा अनुगमन मूल्याङ्कन समन्वय, उपाध्यक्ष श्री बिना माम्मा तामाङ आदिवासी जनजाति महासङ्घ समन्वय, उपाध्यक्ष श्री रूप योन्जन प्रवास समन्वय, उपाध्यक्ष श्री पासाङ दोर्जे तामाङ कोशी प्रदेश समन्वय, उपाध्यक्ष श्री काजीमान थिङ तामाङ मधेस प्रदेश समन्वय, उपाध्यक्ष श्री दिनेश लो तामाङ बागमती प्रदेश समन्वय, उपाध्यक्ष श्री प्रेम लो तामाङ गण्डकी प्रदेश समन्वय, उपाध्यक्ष श्री दिना लामा तामाङ लुम्बिनी कर्णाली सुदूरपश्चिम प्रदेश समन्वय, महासचिव श्री लीलाकुमार ग्लाम तामाङ लिपि विवाद सङ्घर्ष समिति विधान संशोधन समन्वय, उपमहासचिव श्री बिलाम मोक्तान तामाङ मातृभाषा परियोजना समन्वय, उपमहासचिव श्री निर्मल बहादुर तामाङ कार्यालय सञ्चालन जनसम्पर्क समन्वय, उपमहासचिव श्री श्रमिक लामा तामाङ विभाग समन्वय, सचिव श्री सुनिल मोक्तान तामाङ बागमती प्रदेश सह संयोजक, सचिव श्री सुन्दर थोकर तामाङ जिल्ला समन्वय, सचिव श्री सङ्गीता तामाङ भातृ सङ्गठन सह समन्वय, सचिव श्री हिरालाल तामाङ विपद व्यवस्थापन समन्वय तथा कोशी प्रदेश सह संयोजक, सचिव श्री उषा वाइबा चाडपर्व व्यवस्थापन समन्वय। पत्रकार मित्रहरू, आज हामीले यो सँगसँगै पछाडि एउटा याम्बुका लेङमो काठमाडौँ घोषणा तामाङ पहिचानको विषयमा, तामाङ राजनैतिक विषय, तामाङ आर्थिक विषय, यसैगरी थाङ्गा थाङ्गु कलाको संरक्षण गर्ने, नेपाली मौलिक कागत बनाउने, तामाङ कष्टकलाको संरक्षण, चुवाएका सिप, तामाङ खाना, तामाङ पर्यटन उद्योग क्षेत्रको विषय, तामाङ सम्पदा पर्यटकीय पदमार्ग, तामाङ ऐतिहासिक पदमार्ग, तामाङ तीर्थस्थलहरूको परिक्रमा पथ, सांस्कृतिक प्रबन्धन कार्य लोककला विषय, तामाङ नाट्य प्रदर्शन, गीत सङ्गीत संस्कृति, प्राचीन 12 तामाङ शासकीय प्रणालीको विषय गरेर हामीले थुप्रै एजेन्डाहरू हामीले यहाँ एट्याच गरेका छौँ। यो विषयमा तपाईँहरूले आफैले मनन गरेर पढ्नुहुनेछ र यसमा सुझाव सल्लाह दिनुहुनेछ र हाम्रो भावी कार्ययोजनाहरू पनि हाम्रो आगामी यो 23 र 24 गते तर्जुमा गर्ने निर्णय गरेको हुँदा अहिलेलाई मैले यी वाचन गर्दै तपाईँहरू सबैमा लासो फ्याफुल्ला टक्राउन चाहन्छु। तपाईँहरूको केही जिज्ञासा, तपाईँहरूको केही प्रश्न छ भने तपाईँहरूले हामीलाई प्रश्न राखेर राख्न सक्नुहुनेछ र हामी त्यसको केही प्रश्नको जवाफहरू पनि हामी तपाईँहरूलाई दिनेछौँ भन्ने कुरा राख्दै अहिलेलाई यहाँ बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला थुजेसे।